नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 31 गते, 15 जुलाई 2017, आज शनिबार। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, 25 जिल्लामा 28 लाख गरिब। राज्यले गरिब पहिचान गर्ने अभियान त सुरु गरेको छ, तर पहिचान भएका गरिबलाई कस्तो सुविधा दिने भन्ने अझै अन्यल। चालु आर्थिक वर्षमा अप्रत्यक्ष रूपमा गरिबी निवारण खर्च भइरहेको रकम को विवरण पनि यहाँ छापिएको छ। कुन जिल्लामा कति गरिब छन् भन्ने कुरो पनि यहाँ छापिएको छ। अध्यक्षले 42 केन्द्रीय सदस्य मनोनित गरेपछि राप्रपा विवाद उत्कर्षमा। गरिबलाई सेवा सुविधा प्रष्ट नहुन्जेल पहिचानले अर्थ राख्दैन, डाक्टर शङ्कर शर्माको भनाई। गरिबी निवारण नतिजा नीतिको मस्यौदा तयार, गरिबी निवारण नीतिका उद्देश्यहरू पनि तयार। अभिनेत्री क्याट्रिना कैफ आफ्नी बहिनी इसाबेललाई बलिउडमा स्थापित गराउने अभियानमा। हुम्लाको गाउँ सार्के गाउँ पालिकाको राष्ट्रिय वाणिज्य बैङ्कको खातामा रहेको 6.5 लाख रुपियाँ गायब। समयमा वर्षा भएकाले बिहिबारसम्म देशभर 50% धान रोपाइँ सकियो, कृषि मन्त्रालयको भनाई। बच्चा अस्वस्थ भएको पत्ता लगाउने उपायबारे डाक्टर विष्णु गिरीको सुझाव। उपत्यकाको 90% खानेपानी प्रदूषित। ठुला सरकारी अस्पतालमा 30 वर्ष पुरानो उपकरण। काठमाडौँ महानगरको योजना बन्दै, नेपालमा सार्क प्रहरी प्रमुखको सम्मेलन हुने। काङ्ग्रेसद्वारा जोशीलाई शैक्षिक उत्प्रेरक सम्मान। द्वन्द्व पीडितहरूको रकम पाउन हानथाप। गाउँपालिकाको रकम खाताबाटै गायब। पहिरोले बागलुङ बजारमा खानेपानीको आपूर्ति बन्द। पहिरोको त्रासले रातभर जाग्राम बिजुली र खानेपानीको पूर्ण रूपमा बन्द। विद्यालय जान छाडे विद्यार्थी। 7 वर्षमा 18.5 किलोमिटर ट्र्याक खुल्यो। निर्वाचन खर्च विवरण पेश गर्न आनाकानी। पराजयको कारण अन्तर्घात र आर्थिक चलखेल। जग्गाको द्वैध स्वामित्व अन्त्य गर्ने प्रयास निराशजनक। लगानी जुटाउन राजनीतिक नेतृत्व सचेत भएको छ। सत्ताको बन्दुकले जनताको भाषा निर्धारण गर्न खोज्छ लगायतको समाचार आजको नयाँ पत्रिकामा छापिएको छ। त्यसैगरी मैले लिएको छ अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, गोर्खाल्यान्ड आन्दोलनको महिना दिन, अशान्त छ दार्जिलिङ, हडताल जारी, खाद्य सङ्कट सुरु। कर फछ्र्योट आयोगका करतुत, व्यवसायीबाट 18 अरब 66 करोड लिनुपर्नेमा 4 अरब 10 करोड 22% लिई बाँकी मिना गरेको। असुली बढी देखाउन संस्थानहरूसँग 11 अरब 85 करोड 66 लाख मध्ये 5 अरब 44 करोड 36 लाख 57% मात्र लिएको। उपभोक्ताले वस्तु तथा सेवाको प्रयोग गरे बापत तिरेको भ्याट समेत व्यापारीलाई नै फिर्ता। ठुला 125 कम्पनीलाई मात्रै 3 अरब 93 करोड 35 लाख 13 हजार रुपियाँ भ्याट छुट। एउटै मदिरा कम्पनीले पायो 3 अरब 33 करोड 15 लाख छुट। कर नतिरेर अटेर गरेर बस्ने 690 करदातालाई आयोगको विवादास्पद मिनाहा। कर बक्यौताको 90% भन्दा बढी रकम छुट पाउने 68वटा कम्पनी।
झरीमा बग्दै बजेट। यो असारको अन्तिम साता यसरी बजेट सिध्याउन लागि गरिएको कामहरूबाट बजेट बगिरहेको समाचार कान्तिपुरले छापेको छ। कान्तिपुर अब नयाँ च्यानल। कान्तिपुर टेलिभिजनको 14औं वार्षिक उत्सवको अवसरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वस्तिका सिरोहिया, कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सुवर सिरोहिया, कान्तिपुर टेलिभिजनका निर्देशकहरू गणेश अग्रवाल र अरुण ओझा राजधानीको होटल अन्नपूर्ण शुक्रबार साँझ एक समारोहको बीच कान्तिपुरको अर्को च्यानल खुलेको अवगत गराउँदै सरकारमा आऊ भने तर रहरै मरिसक्यो, उपेन्द्रको भनाई। महानगरलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने काठमाडौँ महानगरको प्रथम नगरसभा उद्घाटन समारोहमा विद्या सुन्दर शाक्यको भनाई। नगरपालिकाले ल्याए कार्यक्रम, खुलेन जय पृथ्वी राजमार्ग। विभिन्न जिल्लाहरूमा इन्जेक्सन, स्लाइन पानी र मौसमी रोगहरूका औषधि समेत अभाव हुन थाल्यो। कर फर्च्यौ ढुकुटीमाथि ज्यादती असल नियतको काम होइन, सुखदेव शास्त्री भट्टराईको भनाई। गर्मीले रक्तचाप कमी, छन्दमा भानु सम्झना। देश विदेशमा भानु जयन्ती मनाइएको छ। गोर्खा नगरको बजेट 60 करोड बनी नसक्दै बिग्रिन्छ बाटो लगायतको समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। त्यसै गरी अहिले मैले लेखेको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, स्थानीय तहका प्राथमिकता यी टोयलेटदेखि निशुल्क वाइफाईसम्म, 30 रुपियाँ बुझाउन 300 भाडा। स्थानीयको प्रश्न, गाउँ सिंहदरबार भनेको यही हो। रुकुमेलीको पीडा कसले बुझ्ने? उज्यालो रुकुम कार्यक्रमले कुनै बेला गाउँ झलमल र सहर अन्धकार थियो, तर अहिले सबै ठाउँमा अन्धकार। काठमाडौँको पानीमा कोलिफर्म मिसाइयो, केउ केउल भन्छ जारभन्दा ट्याङ्करकै सफा, तर हाम्रोमा पनि ढल मिसिएको छ। सत्तारूढहरूले भने नामावली दर्ता अघि बढाऊ। अन्तमा खेलकुद हाइलाइट्स। U19 विश्वकपको अवसर नेपाललाई पनि आश्चर्य खेलाडी छानिए। करण र दीपिकालाई स्वर्ण पदक। नेपाल U19 विश्वकपमा छनौट हुनेमा पुरा विश्वास छ। सबै टिमको उत्तिकै अवसर हुन्छ, तर धेरै पछि U19 team नेपालले राम्रो खेलेको समाचार सहित आजको पत्र पत्रिकाबाट बिदा लिने म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। न्युज अभियान सर्च गर्नुभएमा हामीलाई सजिलै पाउन सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरूलाई भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण भिजुअल गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा निःशुल्क हाम्रो एप डाउनलोड गर्न सक्नुहुन्छ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।